यसो काम चलाउलाई अब आफ्नो बास बस्नको लागि होइन।
ठिकै छ नि, ठिकै छ नि, राम्रो घर छ,
Thank you. ल भित्रै हिँड, यहाँ बस।
भइहाल्छ नि।
यस्तो छ है ठाउँ पनि, अब के गर्नु।
त्यो पनि राम्रो रहेछ कोठा पनि।
तिम्रो त झन् धेरै राम्रो होला, हाम्रो त यस्तै छ, बसिएको छ, काम चलाऊ, त्यही त हो नि।
यो भन्दा त मेरो तपाईँकै राम्रो हो, मेरो त राम्रो छैन, धेरै राम्रो हो यति।
Thank you. अब राम्रो मानिदिएकोमा होइन, साथीको रुमलाई नराम्रो भन्ने कुरा नि भएन। अनि के छ अरू हालखबर?
यस्तै हो, सबै ठिकै छ। हजुरको के छ भन्नुहोस्?
मेरो ठिकै छ।
अनि हजुरको बिहे भयो कि भएन?
बिहा भएको थियो, अब त्यही त हो नि, बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो होइन।
हजुर
अब त्यो भएपछि चाहिँ अलगै छु, आफ्नो बाटो लाग्नु भएको छ, छुटेको भनौँ न, धोका दिनुभयो उहाँले नै।
हजुर, यहाँतिर आउनुहुन्न?
आउँदैनन्, त्यस्तै हो क्या। बिहा भन्ने चिजदेखि म एकदम हेट छु क्या, किनभने एकदम नराम्रो झगडा यताउति होइन, त्यही भएर धोका दिएर ऊ आफ्नो बाटो लागिसकेको छ।
हजुर
अनि यसो आज यसो बजारतिर गएको थिएँ, ठ्याक्कै तिमीसँग भेट भयो, त्यही भएर खुसी लागेर यहाँ रुममा लिएर आएको।
हजुर, धेरै भयो नि नभेटेको नि।
अँ
कलेजमा पढ्दाखेरि भेटिएको थियो, त्यसपछि त छुट्टै गएपछि भेटेको थिइनँ होइन।
वर्षौँ भयो नि यार, कति कस्तो भएछ पनि याद आइरहेको थियो मलाई साथीको होइन।
अनि मलाई पनि धेरै याद आउँथ्यो।
हो त्यही त हो नि, अब आफूसँग पढेको साथीहरूको याद त आइहाल्छ नि, किन नआउनु होइन।
हजुर,
अनि पढाइ भ्यायो कि के अझै पढ्दैछ है?
पढ्दैछु भनौँ। म त पढिरहेको छु नि।
म त 2 वर्ष भइसक्यो छोडेको, अब ब्याग लाग्यो, ब्याग लागेपछि पढ्नै मन लागेन कि, त्यही त हो नि।
हजुर,
बिचमा बिहा भयो, अब यस्तै यस्तै भयो। अहिले चाहिँ बिन्दास लाइफ छ, अब टेन्सन पनि छ, त्यही हो।
ए
अनि के खाने, चिया बनाएर ल्याउँछु नि त म,
ठिकै छ नि, लिएर आउनु त, खाउनु त।
बस्दै गर, चिया बनाएर लिएर आउँछु नि त।
हजुर हस्, हुन्छ, भइहाल्छ। म ठिक ठाउँमा आएछु। बिहे चाहिँ गरेर रहेछ तर बुढोहरू चाहिँ रहेनछ। आज केही मौका पारेर केही त गर्नुपर्छ क्या हो। यही हो, वैँसेको उमेरमा जे पनि भइहाल्छ नि, केही गर्नुपर्छ। पहिले आओस् न, त्यसपछि आँट गर्नुपर्छ, केही भइहाल्छ कि। कलेज पढ्दाखेरि त बोल्ने हाँस्ने गर्थ्यो, अहिले त खोइ त्यस्तो छ कि छैन के थाहा। जे पनि ट्राई चाहिँ गर्नुपर्छ। कलेजको भन्दा त अहिले त अलिकति फरकै होला नि, ट्राई गरौँ न। त्यसको बुढा पनि रहन्छ, मौका त यही हो। त्यसको पनि शान्त हो नि, मलाई पनि शान्त हो नि, आफ्नो इच्छा त पुरा हुन्छ नि त्यसको र मेरो। आज म जे भए नि गर्न चाहिँ गर्छु। होइन, चिया पकाउनु गएको मान्छे अहिलेसम्म आउँदैन। होइन, मै जानुपर्छ क्या चिया पकाउन? होइन हौ, चिया कति ढिलो पकाएको?
चिया पाकिसक्यो त, म लिएर आउँछु नि त, हजुर बस्दै गर्नु कि।
ल चाँडो आउनु है।
ल ए चिया लिनु,
चिया लिइसक्नुभयो?
तातो छ है बिस्तारै।
अनि ठिक छ। ल, चिया धेरै मिठो बनाउनु भएछ क्या,
साँच्चै हो र?
धेरै मिठो, गुलियो
मलाई चाहिँ गुलियै मनपर्छ, त्यही भएर आफूलाई पनि गुलियै मनपर्छ भनेर ठानेर पहिला कलेजमा त खुब गुलियो खान्थ्यो नि त, त्यही भएर त्यही सम्झेर बनाएको कि।
हो र। ठिकै छ नि। अब हजुरले नि गुलियो खायो त मैले पनि गुलियो खानु पऱ्यो नि। चिया मात्र खुवाउने हो कि अरू केही पनि खुवाउने हो?
के खाने हो, खाना बनाउला नि त।
अब हजुरले के खुवाउनुहुन्छ त्यही त खुवाउनु परिहाल्यो नि होइन?
होइन, खाना बनाउला, मासु ल्याउला, ग्रेभी बनाएर खाउँला नि त। अरू त्योभन्दा मैले अरू के दिन सक्छु र होइन, मसँग भएको चिज त्यही हो।
अरू नि केही होला नि त, यो मात्र त होइन होला।
अब त्यही हो मैले भन्ने कुरो चाहिँ।
हो र,
चिया भ्याइसक्यो है।
चिया भयो। ए मास्क किन नखोलिकन बोले क्या? मास्क खोल्नु न।
अनि अब कोरोनाको छ, तैपनि अब कोरोनाको खोप आए पनि होइन, मास्क चाहिँ लाउनै पर्छ भन्ने कुराले चाहिँ फलो गरेको कि मैले।
ए मास्क सास्क खोल्नु के, पुरानो सानो हराइसक्यो।
ए
मास्क खोल्नु न। अब आफू त यस्तै हो, अहिलेसम्म बिहे गरेको छैन, एक्लै छु, बाँझै छु अहिलेसम्म, के गर्नु
हो र, के भन्छ अनि? अनि किन बिहा नगरेको त नि? अनि
है? अब हामी जस्ताले कसले हेर्छन् र बिहे गर्नलाई?
यस्तो राम्रो छ मान्छे, कसले हेर्छ र अझ?
लाइन लागेछ होला नि माथि।
कहाँ कता बरु मभन्दा त म त राम्रो, त मभन्दा तपाईँ कति राम्रै राम्रै रे।
हुन्छ, त्यही भएर बुढाले धोका दिएर गयो होला मलाई होइन।
अब बुढालाई धोका दिन्छ नि कोही कोहीले, त्यही बुढा धोका दियो भने त अनि यहाँ अब पुरानो साथीसँग भेट्न आएको नि त, चिनजान भइयो।
ठिक छ, पुरानो साथीसँग भेट हुँदा मनको कुरा राख्न पाउँदा खुसी लागेछ। लाग्न चाहिँ साथी भनेको एकदम आफ्नो मनको कुराहरू आफ्नो मनलाई बुझ्ने हुनुपर्छ कि होइन त। त्यो चाहिँ तिमीमा पहिला जस्तै हुनु पऱ्यो, चेन्ज हुनु भएन।
हजुर हो।
ल ठिकै छ, अब आज भेट भयो लङ टाइमपछि होइन, खुसी लाग्यो, मनको कुरा राख्न पाएँ। तिमी पनि सिङ्गल रहेछौ, केही छैन, राम्रोसँगले एउटा केटी खोजेर बिहा गर, घरबार चल्ने खालको होइन, मेरो जस्तो चाहिँ नहोस् है। ठिकै छ, मलाई पनि एकदम थकै लागेको छ कि, काम धेरै छ है, बेलुका बिहान ड्युटीको ड्युटी। तिमी चाहिँ जाऊ आजलाई, म चाहिँ आज आराम गर्छु, नेक्स्ट टाइम फेरि भेटौँला नि त, हुँदैन?
ए के जाने कुरा गरे कि, बल्ल बल्ल आइया छ।
मलाई एकदम थकै लागेको छ कि त्यही भएर।
हजुर सुत्नु न, हजुर सुत्नु, म एकछिन बसिरहेको छु नि त।
ल त्यसरी कहाँ हुन्छ, हुँदैन नि यार।
किन लजाउनु भयो कि? नलजाउनु न, तपाईँ सुत्नु, म बसिरहेको छु।
ए के तपाईँ तपाईँ भनेर हो, हामी त पुरानो साथी हो नि यार, यत्रो लङ टाइमपछि भेट्दाखेरि तपाईँ भन्नुपर्ने, तिमी भन न।
ल ठिकै छ नि त, म तिमी नै भन्छु आजदेखि।
ल ल ठिकै छ ल। अनि मलाई पनि एकदम थकै लागेको छ है, म चाहिँ उतापट्टि गएर आराम गर्छु, आफू चाहिँ आज जानु होइन, तिमी चाहिँ आज जाऊ, अर्को दिन भेटौँला नि, हुँदैन?
हजुर। होइन तिमी सुत न, तिमी सुत, बरु म पनि यहीँ सुत्छु।
अब के कुरा गरेको हौ, त्यस्तो कहाँ हुन्छ, हुँदैन नि।
अब धेरै पछि भेट भएको छ, साथीको कुरा त साथीले बुझ्ने हो नि, होइन त?
अब कुरा बुझ्ने भन्दैमा अनि त्यसपछि आज कति पछि भेट भएको छ, मलाई थकै लागेको छ, अब तिमी आज जाऊ होइन, नेक्स्ट टाइम भेटौँ भनिरहेको छु त मैले नि।
होइन तिमी सुत न, त्यहाँ सुत, म पनि एकछिन बस्छु, एकछिन ढल्किन्छु अनि जाउँला नि त।
त्यसरी हुँदैन कि, म चाहिँ सुत्छु, तिमी चाहिँ जाऊ न आज प्लिज है।
ए मास्क किन खोलो लगाइराखेको क्या, खोल न, खोल। अहिलेसम्म अनुहार देख्न पाएको छैन, बल्ल बल्ल अनुहार देख्न पाइछु, मास्क लगाएको लगाइछ।
पहिला त्यत्रो देखाएन,
पहिले त पहिले देखाएको त, अहिले देखाएको छैन नि त, अहिले त मास्क लगाएर बसेको त कहाँ देखिन्छ र?
लाउनु पऱ्यो कोरोनाबाट बच्नलाई। ल मलाई एकदम अल्छी लाग्यो, म चाहिँ सुत्छु ल, तिमी जाऊ न त।
तिमी सुत नि त, तिमी उता सुत होइन, अनि म निस्किन सुत्छु।
के गर्छ, हुँदैन कि त्यसरी, कस्तो हो कस्तो नराम्रो, तिमीलाई लाज लाग्छ कि मलाई,
सुत न सुत, के भयो र?
कस्तो अप्ठ्यारो हुन्छ कि मलाई फेरि यहाँ छिमेकीहरू देख्यो भने कुरा काट्छ होइन।
सुत न, तिमी सुत, बरु ज्याकेट खोल।
के गर्नु खोज्यो कि तिमी? तिमी जाऊ होइन, म सुत्छु के, म आराम गर्छु कि।
ए अरू केही गर्न नदिए पनि किस मात्र गरिदिएर होइन।
ए त्यस्तो तिमी त पहिला त लास्ट सोझो थियो त, अहिले किन यस्तो भयो यार?
ए
तिमी त एकदम बाँस जस्तो सोझो थियो त, अहिले चाहिँ के हो राम्रो कुरा यस्तो ह्याबिट भइसक्यो तिम्रो, बानी त खत्तम भइसकेको छ त, बिग्रिसकेको छ तिमी त लास्ट।
अब यस्तै हो नि त अहिले होइन। सुत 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 न,
नै हुँदैन कि तिमी चाहिँ त्यस्तो नगर है, मैले भन्दैछु फेरि। साथीलाई मैले एउटा राम्रो रूपले हेरेको छु यार, तिमी यस्तो बिहेभ गर्छौ भनेदेखि होइन, जिन्दगीमा तिमीसँग म बोल्नेवाला छैन फेरि, भेट्ने पनि छैन, बोल्नेवाला पनि छैन म।
सुन न यार, यो त जवानीको दोष हो, मेरो दोष होइन।
ए आफ्नो मन पो हो त यार,
तिमी नि बुझ न, तिम्रो बुढो छैन, यो जवानीको बेला त आफ्नो प्यास त मेटाउनु पऱ्यो नि होइन।
नचाहिने कुरा गर्छ तिमीले, त्यहाँसम्म सोचेको छैन क्या मैले, के कुरा गरेँ र, लाज पनि नभएको यार,
ल एकछिन म पनि सुत्छु नि त,
जबरजस्ती छ। ए अति गर्छ यार, जाऊ तिमी जाऊ, खुर्क जाऊ, तिमी राम्रोसँग जान्छौ कि लात्तीले दिएर पछारिदिनु।
सुत न सुत। ए अनि यो साथीलाई साथीको कुरा नि नबुझ्ने के को हो?
ए छिटो जाऊ
साँच्चीको म जाने हो र?
त, खुर्को जान्छस् कि तँलाई त्यो त्यही काटिदिउँ हो, तँलाई राम्रोसँगले भन्नु मान्दैनस्?
साथीको कुरा नि कस्तो नबुझ्ने कि?
के कुरा मान्ने, के बुझ्ने मैले?
साँच्चीकै जाउँ त
साँच्चीकै जा, छिटो जा, खुर्को अहिले हिँड्छ भने होइन भने म तर चक्कु लिएर अहिले मैले त्यही छिनाइदिन्छु बुझिस्, छिटो जा।
हो?
ल हेप्दो रहेछ यार, कस्तो कस्तो साथी हुँदो रहेछ यार। आफूले चाहिँ कति नै विश्वास गरेर आफ्नो घरसम्म ल्याएँ, दुःख सुखको कुरा गरौँ सेयर गरौँ न त भनेर ल्याएर आएको त उसको सोच त अर्कै, कहाँ पुग्यो पुग्यो सोच त। ल दर्शकबिनहरू, तपाईँहरूले पनि कसैको विश्वास नगर्नु होला। यदि साथीहरू छ, आफ्नो चिनजानको साथी पुरानो साथीहरू छ भने पनि तपाईँहरूले चाहिँ उसको बानी बेहोरा बुझेर मात्रै घर ल्याउनु होला र मलाई जस्तो नपरोस् तपाईँहरूलाई पनि। मैले चाहिँ यही दुई चार शब्द जुन आफ्नो भोगाइको कुरालाई सेयर गर्न गइरहेको छु। बल्ल गयो, ढुक्क आनन्द भयो मलाई। आफूलाई कति थकाइ लागेको छ, अब चाहिँ म आराम गर्छु। कस्तो थकाइ लागेको छ।
को छ हौ घरमा?
को हो?
म हो म।
को म भन्छ? ए आराम गरेर सुत्न पनि दिँदैन।
के
ए तिमी अनि कहाँबाट आयो त?
यसो घुम्दै आएको नि आज तिम्रो घरतिर।
आराम गरेको थिएँ। आऊ बस, भित्र आएर कुरा गरौँ।
भइहाल्छ नि त।
अनि कहाँबाट बाटो बिराएर आज आयो फेरि?
यसो घरमा कति बस्नु वाक्क लाग्यो कि, बस्दा बस्दा यसो तिम्रोमा अब यसो घुमघाम गर्दै सुत्या रहेछौ, डिस्टर्ब त भएन नि तिमीलाई?
ठिकै छ, डिस्टर्ब अलिअलि भयो भने डिस्टर्ब मान्नु भएन नि त। अब गाउँको छिमेकी हो, गाउँको साथी हो, आइहाल्यो। के अरे कस्तो तिर्खा लाग्यो मलाई, पानी प्यास लागेको छ, म पानी लिएर आउँछु, तिमी एकैछिन बस्दै गर नि त है।
हुन्छ। आज त एक्लै रहेछ यार, गाउँका वरिपरि मान्छे भने कोही देखिन्न छैनन्। आज त यो एक्लै रहेछ, आजलाई समाइदिनुपर्छ क्या हो यार। चान्स यही हो, यो चान्सलाई छोड्नु हुँदैन, चान्समा डाँस हान्नुपर्छ। आज चाहिँ छोड्नु हुँदैन, मौका यही हो केटा, ज्यान बना।
कस्तो तिर्खा लागेर पानी खाएँ मैले त, तिमी खाने भने खाऊ ल।
भन्न खाने मैले खाएर आएको, भर्खर खाएर आएको।
हो र? अनि सुन न, एउटा कुरा भन्न मन थियो तिमीलाई।
भन न के कुरा हो,
आज जुन मेरो मिल्ने साथी, सानोको साथी थियो, त्यसले आज यस्तो नराम्रो व्यवहार गर्यो, यस्तो नराम्रो सोच्यो मलाई होइन। मेरो मन कति पनि मानेको छैन, मलाई एकदम मुटु ढकढक डराएको छ होइन। मेरो त दिमाग नै एकदम पञ्चर हुन लागेको छ क्या, त्यसको व्यवहार, त्यसको कुराले गर्दा नि त्यस्तो सोच्यो कि त्यसले मलाई आज टेन्सन भएको छ कि मलाई, बहुत टेन्सन भएको छ मलाई आज।
के भयो त्यस्तो, के भयो त्यस्तो कुरा भन्न मिल्दैन र?
के भनौँ यार, भनौँ भने आफैलाई लाज लाग्छ, नभनौँ भने पनि अब मनमा एकदम ऊ भइरहेछ मलाई होइन। यस्तो यस्तो व्यवहार गर्यो कि होइन, यस्तो सोच्यो कि त्यसले मलाई होइन। त्यसलाई त मैले त्यस्तो सोचेको पनि थिएन क्या, तर त्यस्तो मान्छेहरू त जिन्दगीमा कोही पनि नहोस् बुझ्यौ। जन्मिनुभन्दा अगाडि नै तुहेर मरेको भए हुन्थ्यो बरु त्यो। त्यसको त नि त्यसको दिमागमा त किरा परेर मरोस् त्यो। त्यस्तो साथी त मलाई जिन्दगीमा चाहिँदैन, आफन्तै मान्छे पनि चाहिँदैन मलाई।
के गर्यो तिमीलाई त्यस्तो भन न प्लिज।
त्यसले के गर्नु र, म एक्लै छु रुममा, हातपात गर्नु खोज्यो मलाई, यस्तो उस्तो गर्नु खोज्यो मलाई, समाएर मलाई पुरा जबरजस्ती करणी गर्नु खोज्यो नि त्यसले। त्यस्तो खाते चोर बेहोरा नभएको। त्यस कारणले गर्दाखेरि म एकदम तर्सिसकेको छु क्या। अब चाहिँ केटा साथी भन्ने बित्तिकै मलाई एकदम हेट लागेर आउँछ कि। सायद तिमीमा त्यो नहोला, तर पनि तिमी त्यो हिसाबले आएको छैनौ होला भन्ने मलाई लाग्छ होइन। त्यो तिमीमा नभए पनि सबै तिमी जस्तो हुँदैनन् क्या। त्यही भएर चाहिँ मान्छे हुनुपर्छ त, अलिकति ज्ञानी हुनुपर्छ, कुरा बुझ्नु हुनुपर्छ बुझ्यौ। त्यस्तो साथी त जिन्दगीमा चाहिँदैन र तिमी पनि त्यस्तो नजरले कसैलाई नहेर र तिमीले पनि कोही साथी नभन्नु बुझ्यौ नि। सङ्गतै गर्ने होइन क्या त्यस्तो साथीहरूको।
के गर्ने त अब, सबै केटा त्यस्ता हुँदैन, सयमा एक दुईजना त्यस्ता हुन्छन् होइन, त्यही हो।
हो हुन्छन्, तर यदि त्यसलाई मैले यदि फसाउन चाहेँ भने त्यसलाई मैले अहिले जेल कुटिदिन्छु क्या, किनभने महिलाको अधिकार लाग्छ बुझ्यौ। अहिले त्यसलाई बलात्कार केसमा मैले चाहिँ त्यसलाई जेलमा मैले हालिदिन्छु, त्यसको लाइफ बित्ने गरेर जेलमै सडिने गरेर मैले हालिदिन्छु फेरि। तर के गर्नु, साथी हो, मैले एकचोटिले माफी दिएँ।
ल ल तिमीलाई पनि डिस्टर्ब भयो होला, तिमी सुत नि त, अब मलाई अलि हतार छ, म जान्छु नि त है। ल तिमी रेस्ट गर नि त, आराम गर, म जान्छु नि त, मलाई एकदम हतार छ।
कहाँ अहिले जाने कुरा गरेर एकछिन बस न यार,
भने जानुपर्छ, जान्छु म, उता काम कति छ मेरो,
झन् आफूलाई कस्तो टेन्सन भएको छ यार। साथीको मनको कुरा बुझ्दैन अलिअलि पनि।
भने जानुपर्छ कि म जान्छु कि म,
आफूलाई कति तनाव भएको छ यार त्यसले त्यस्तो व्यवहार गरेपछि होइन। तिमीलाई त मेरो मनको कुरा पोखेको नि त बुझ्दैनौ।
होइन मलाई एकदम उता काम धेरै छ, म जान्छु नि त, बरु भोलितिर आएर बस्छु नि त म, हुन्छ?
अब के भन्नु मैले, अब फोर्स गर्नु भएन होइन।
होइन म भोलितिर आउँछु, ल तिमी बस्दै गर नि त, आराम गर, तिमीलाई अब गाह्रो भएको छ होइन, रेस्ट गर्दै गर नि त, ल।
एकछिन पनि नबस्ने अब?
अब बस्दिनँ, म जान्छु।
कस्तो होला एकछिन पनि नबस्ने?
ल म गएँ, ल गएँ, ल नबसेँ म बरु भोलितिर आएर बस्छु नि त है। ल म त जाने।
बस न यार, मेरो मनको कुरा त बुझ। कस्तो रहेछ, कोही यस्ता हुन्छ, अब कोही भने त्यस्ता हुन्छन्, के भन्ने यार। अब को राम्रो को नराम्रो बुझ्नै नसक्ने के गर्ने यार। साथीहरूको चित्त बुझाउनै गाह्रो के। अब कहिले के भयो भन्छन्, कहिले के भयो भन्छन्, कहिले के प्रस्ताव राख्छ, कहिले कस्तो प्रस्ताव राख्छ, बुझ्नै नसकिने के। यो संसार पनि विचित्र छ। हे जेसुकै होस्, के बाल आफ्नो त यहाँ मतलब छैन, साथीहरूको के मतलब। सोधिदिन्छु म त, थकै पनि लागेको छ,